दर्शकवृन्द, यो हो तत्कालीन मोरङको बाउनी र हालको बेलबारी नगरपालिका राधानगरमा रहेको पेट्रोल खानी। हजुर, पूर्व पश्चिम राजमार्ग बेलबारी सडक खण्डमा सडकको छेउमा पेट्रोल खानी जाने बाटो भनेर बोर्ड पनि राखिएको छ। 2043 सालमा विदेशी कम्पनीको सहयोगमा पहिलो चरणमा यो खानीको अन्वेषण गरिएको थियो र त्यही समयमा पेट्रोल खानीको लागि भनेर विभागले तत्कालीन समयमा 3 बिघा 3 कट्ठा जग्गा स्थानीयबाट अधिग्रहण समेत गरेको थियो र त्यही समयदेखि 2 जना चौकीदार राखेर अहिलेसम्म पनि यो क्षेत्रलाई संरक्षण गरिएको छ र 2 जना हेरालुहरूले अहिले पनि नेपाल सरकारको तलब बुझिरहेका छन्। भारतले 2045 सालमा नाकाबन्दी लगाएपछि त्यति बेलाको सरकारले पेट्रोलियम पदार्थको अन्वेषणमा विशेष ध्यान दिँदै यो क्षेत्रमा उत्खनन अन्वेषणको कामलाई अगाडि बढाएको थियो। त्यसैको परिणामस्वरूप सेल नेपाल नामक कम्पनीले मोरङ जिल्लाका विभिन्न क्षेत्रमा अन्वेषण कार्यहरू सुरु गरेको थियो र तत्कालीन मोरङको बाउनीमा रहेको यो राधानगरमा पनि लगभग 3520 मिटरसम्म ड्रिलिङ गरिएको थियो। अहिले पनि राधानगरको ड्रिलिङ गरिएको यो स्थान जस्ताको तस्तै रहेको छ। न त यहाँ पेट्रोल छ भनेर भन्न सकियो, न त यहाँ पेट्रोल छैन भनेर अधिग्रहण गरिएको जग्गा स्थानीय निकायलाई नै दिन सकियो। यति बेला स्थानीयवासीहरू छ भने निकाल्नु पर्यो, छैन भने हामीलाई छैन भनेर यो क्षेत्रलाई स्थानीय निकायलाई जिम्मा दिनु पर्यो भनेर चर्को आवाज उठाइरहेका छन्। तत्कालीन समयमा लगभग 3400-3500 मिटर ड्रिलिङ गरिएको स्थान सुरक्षित मात्र राखिएको छैन। यो पेट्रोल खानीमा त्यो समयमा आवत जावत गर्ने मान्छेहरूलाई चेक जाँच गर्नको निमित्त बनाइएको ढाट र सुरक्षा गार्ड बस्ने घर पनि जस्ताको तस्तै देख्न सकिन्छ। दर्शकवृन्द, आज हामी यही पेट्रोल खानीमा आइपुगेका छौँ र स्थानीयहरूसँग यहाँको बारेमा विशेष कुराकानी र अहिले के भइरहेको छ, पहल कहाँ पुग्यो, छ कि छैन भन्ने कुरामा स्थानीयहरूले कस्तो धारणा राखेका छन्, उक्त विषयको पुरा रिपोर्ट तपाईँले अबको क्रममा हेर्नुहोला र सेयर गर्न पनि नभुल्नुहोला। म यति बेला बेलबारी नगरपालिका वडा नम्बर 8 राधानगरमा छु। दर्शकवृन्द, पछिल्लो समय दैलेखको पेट्रोल खानी उत्खनन गर्दा ठुलो परिमाणमा मिथेन ग्यास पत्ता लागेको भन्ने समाचार बाहिर रहँदा यति बेला लामो समयदेखि चाहिँ यो स्थानमा पनि पेट्रोल छ, पहिला ब्रिटिशकै पालादेखि चाहिँ उत्खनन गरिएको थियो र के कारणले बन्द गरेर राखियो भन्ने विभिन्न चर्चा परिचर्चाहरू भइरहेको बेला यति बेला हामी त्यही स्थानमा आएका छौँ र तपाईँहरूलाई सम्पूर्ण रूपमा कसरी राखिएको छ, कस्तो अवस्थामा छ त्यो कुरा चाहिँ आज म देखाउन आएको छु। यहाँ चाहिँ हामी आउँदा आउँदै एउटा ठुलो चाहिँ ढाट लगाइएको रहेछ। यो ढाट पनि त्यही समयदेखिकै ढाट हो भन्ने कुरा गर्नुभएको छ। एकदमै मजबुत तरिकाले यो पेट्रोल उत्खननको क्रममा यहाँ आवत जावत गर्ने गाडीहरूको लागि विशेष गरी यो ढाट लगाएको बुझ्न सकिन्छ। एकदमै पुरानो फलामको ढाट तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, ताराबेरा सहितको यसरी ढाट लगाइएको छ र यो सँगै चाहिँ यहाँ आवत जावत गर्ने मान्छेहरूको एक किसिमको अभिलेख राख्नको निमित्त त्यो समयमा बनाइएको यो एउटा सुरक्षा गार्ड बस्ने टहरा जस्तो पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै जीर्ण भइसकेको अवस्थामा छ, धमिराले खाएर लगभग लगभग यसलाई अन्तिम अवस्थामा पुर्याएको छ। यसको अर्थ कुनै समयमा यहाँ पेट्रोलियम पदार्थ छ, अन्वेषण गर्दा पत्ता लाग्न सक्छ भन्ने एउटा बलियो प्रमाणको रूपमा पनि हामीले यसलाई लिन सकिन्छ। र अब यहाँभन्दा केही परतिर चाहिँ जुन ठाउँमा उत्खनन गरिएको थियो, ड्रिलिङ गरिएको थियो र त्यहाँ चाहिँ विदेशबाट परीक्षणको लागि धेरै परीक्षण गर्ने पदार्थहरू पनि ल्याइएको र त्यो पनि अहिले रहेको भन्ने कुरा पनि हामीले बुझेका छौँ। त्यो सम्पूर्ण कुराहरू, दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। अब हामी यहाँभन्दा अगाडि चाहिँ पेट्रोल खानी रहेको स्थानतर्फ जाँदैछौँ र यति बेला चाहिँ हामी त्यो ढाटबाट अगाडि जाँदैछौँ जुन ठाउँमा चाहिँ पेट्रोल उत्खनन गरिएको थियो, ड्रिलिङ गरिएको थियो, त्यो स्थानमा जाँदैछौँ। बाटो पनि एकदमै पुरै जङ्गल भइसकेको रहेछ नि त है।
र पाइप धसेको ठाउँ चाहिँ यहाँ हो क्या। यो कभर गरिएको छ नि, यहाँ पाइप धसेको।
दर्शकवृन्द, यति बेला म बेलबारी नगरपालिका वडा नम्बर 8 राधानगरमा छु, अर्थात् पेट्रोल खानीमा छु। हामीले पूर्व पश्चिम राजमार्गमा हिँड्दै गर्दा सडक मार्गको छेउमा राखिएको पेट्रोल खानी जाने बाटो भन्ने त धेरैले देख्नुभएको होला। त्यही बाटोबाट आज म यहाँसम्म आइपुगेको छु। 2044 सालमा नै पेट्रोलियम पदार्थको अन्वेषण गर्न सुरु गरिएको यो स्थल आजसम्म पनि यहाँ पेट्रोल छ भनेर पनि कसैले भन्न सकेको छैन भने यहाँ पेट्रोल छैन भनेर पनि कसैले भन्न सकेको छैन। यही कुरा यहाँका स्थानीयहरूले पनि हामीसँग गुनासो गरिरहनु भएको छ। छ भने सरकारले यहाँ के कस्तो स्रोत साधन र अर्थव्यवस्था जुटाएर हुन्छ त्यसको अन्वेषणलाई अगाडि बढाउनु पर्यो। छैन भने यो स्थानलाई केन्द्रीय सरकारको मातहतबाट मुक्त गरेर स्थानीय निकायलाई हस्तान्तरण गर्नु पर्यो भन्ने पनि स्थानीयहरूको माग रहेको छ। तपाईँहरूलाई म नजिकैबाट देखाउन चाहन्छु। यहाँ चाहिँ 3300-3400 मिटर गहिरो ड्रिलिङ गरिएको छ, जुन यो भाग अलिकति फरक भाग छुट्टिएको छ। यो सिमेन्टेड गरिएको एरियामा यहाँको यसको यो ठिक केन्द्रको भागमा लगभग 2 फुट गोलाइको चाहिँ पाइप चाहिँ 3300-3400 मिटरसम्म ड्रिलिङ गरिएको छ लामो समय लगाएर। यहाँ चाहिँ अहिले पनि रेखदेख गर्ने यहाँका चौकीदारको रूपमा राखिएका व्यक्तिहरूले तलब खाइरहनु भएको छ, तलब पनि आइरहेको छ, तर लामो समयदेखि यो पेट्रोल खानी जस्ताको तस्तै रूपमा रहेको छ। स्थानीयहरूले अब यसको कामलाई चाँडै सुचारू होस् भन्ने पनि माग राख्नु भएको छ।
हामी भन्दा भन्दा होइन थाकिसकेका छौँ, यो कहीँबाट भएन,
भनेको जमिन मुनि छन त छ तर माथिबाट काम सुरु भयो,
काम सुरु भएन। यदि छ भने गर्नु पर्यो, छैन भने पेट्रोल खानी होइन भनेर प्रमाणित
प्रमाणित।
भन्नु पर्यो।
गरिदिनु पर्यो। स्थानीय सरकारलाई दिएर स्थानीय सरकारले यसलाई चाहिँ कुनै औद्योगिक अथवा कुनै त्यस्ता आवश्यक चाहिँ के गर्दा उपयुक्त छ त्यसमा लाग्नु पर्यो।
यो क्षेत्रफल चाहिँ कति छ सर यहाँ अहिले यो पेट्रोल खानी भनेर?
लगभग यो सबै परदेखि ओह्रासम्म गरेर लगभग 5 बिघा जति जग्गा छ, 5 बिघा जति छ।
5 बिघा छ। यो चाहिँ केन्द्रीय सरकारकै मातहतमा छ, यो उद्योग मन्त्रालयको मातहतमा छ।
अहिले उद्योग मन्त्रालयको माताहतमा छ, उद्योग मन्त्रालयको माताहतमा छ।
अब यो चाहिँ कस्तो पनि देखियो भनेदेखि काम पनि अगाडि नबढाउने छ कि भन्ने शङ्का पनि रहिरहने, तर केही क्लियर कुरा चाहिँ केही पनि भएन अहिलेसम्म।
रहिरहने काम भएन, आएन आएन आएन। अत्याधिक चाहिँ विषादी केमिकलहरू त्यो चाहिँ हात शरीरमा लाग्यो भने चटचटी चाहिँ हात नै के अरे काट्ने त्यस्तो खालको थियो। र त्यो केमिकल मा एउटा पोखरीमा गरे, त्यो पोखरी पुर्न चाहिँ नेपालीले त्यहाँको माटो बाहिर खोलाबाट माटो ल्याएर पुर्ने काम गरे। अरू काम त सबै टेक्निकल कामहरू सबै चाहिँ विदेशीले गरे नि।
जस्तै कति सालतिर चाहिँ तपाईँहरूलाई यहाँ थाहा भयो र विदेशीहरू चाहिँ यहाँ आउन थाले, यहाँ चाहिँ पेट्रोल छ
होइन,
सर अलिकति यता।
भनेर?
हामी 43-44 सालदेखि अलिअलि थाहा पाउँछौँ, अलिक सानै थियौँ हामी। अब यो बिचमा यो बाटो थिएन, जुन बाटो हामी अघि आयौँ त्यो बाटो थिएन। त्यो बाटो यो पेट्रोल खानी अन्वेषणकै लागि चाहिँ निर्माण गरिएको बाटो हो।
हजुर
र त्यति बेला यहाँको जनघनत्व पनि निकै कम नै थियो र विशेष गरी चाइनिज इटली कम्पनीहरूले आएर यहाँ काम गरे।
हजुर,
र यो वरिपरि कुनै बस्ती थिएन, मासतिर अलिकति यहाँ सानो गाउँ थियो। र यहाँनिर चाहिँ आयो चाहिँ अन्वेषण गर्यो, केही समय अन्वेषण गर्यो, त्यसपछि फेरि अचानक बन्द भयो, सक्यो, केही गयो, अरू केही छैन।
नाम राख्यो गयो।
जस्तो नि सर यो अन्वेषण जुन टाइममा भयो त्यो टाइममा अन्वेषण गर्दाखेरि एउटा पोइन्टमा त पुग्यो होला नि त अन्वेषणकर्ता, तपाईँले तपाईँको अनुभवले सुनेको आधारले चाहिँ यो के चाहिँ भएको हो खास?
होइन, हामीले सुनेअनुसार 3400 मिटर चाहिँ यो मुनि चाहिँ ड्रिल गरिएको छ होइन।
हजुर हजुर
ड्रिल गरिसकेपछि अब चाहिँ एउटा पोजिसनमा एउटा पुग्ने, एउटा टुङ्गोमा पुग्ने भनिसकेपछि यो अचानक बन्द गरेर बाहिर गयो भन्ने छ, के अरे यहाँबाट छोडेर गयो भन्ने कुरा छ। त्यति बेलाको मान्छेको जनचेतना पनि कमजोर थियो, मान्छेहरूलाई धेरै बाहिरी मान्छेहरूसँग बोल्ने ओर्ने त्यो खालको चाहिँ सूचना लिने खालका भाषाका पनि समस्याहरू थिए।
हजुर।
त्यसैले यहाँ ती सबै कुराहरू थाहा हुन सकेन र यो चाहिँ अचानक बन्द भएर गयो र यो बन्द भएको छ। र हामीले पटक पटक पहल पनि गरिरहेछौँ। तपाईँहरू जस्तो मिडियाका धेरै साथीहरूलाई अगाडि पनि हामीले ल्याएर गऱ्यौँ। हामीले यसको चाहिँ विभिन्न माध्यमबाट चाहिँ यसको भन्ने, गाडीमा गएर चाहिँ यसका प्रचार, यो के अरे माथि रोडमा गएर यो चाहिँ अन्वेषणको लागि चाहिँ प्रचार गर्ने, दबाब गर्ने कार्यक्रमहरू पनि हामी स्थानीयवासीको तर्फबाट गऱ्यौँ। तर यो अहिलेसम्म गाई चराउनु जस्तो भएको छ। हामी सबै स्थानीयवासीको चाहिँ माग, हामी एउटा नेपालीको चाहिँ सबैको चाहना, नेपालमै चाहिँ पेट्रोलियम पदार्थहरू छन् भने त्यसको अन्वेषण गरियोस् र त्यसलाई चाहिँ नेपालको आर्थिक समृद्धिको रूपमा प्रयोग गरियोस्। र यदि छैन भने यो यसको चाहिँ यसरी नै यो पेट्रोल खानी भनेर प्रत्येक वर्ष यहाँ कर्मचारी राख्ने, कर्मचारीलाई चाहिँ बिना काम, कर्मचारीको नै खासै काम देखिँदैन यहाँनिर होइन। कर्मचारीहरू यहाँ राख्नु यदि यहाँ छैन भने किन राज्यको स्रोत चाहिँ, राज्यको पैसा चाहिँ किन त्यतिको खर्च गरिराख्ने? यदि छ भने त्यही हिसाबले यहाँ काम गर्नु पर्यो, यदि छैन भने चाहिँ यसलाई कुनै औद्योगिक क्षेत्रको रूपमा घोषणा गरेर कुनै यहाँको चाहिँ स्थानीयवासीहरूलाई पनि रोजगार हुने, स्वरोजगार हुने खालका चाहिँ उद्योगहरू खोल्नका लागि नेपाल सरकारले त्यो खालको व्यवस्था गरिदिनु पर्यो। यदि छ भने यसलाई अब यत्तिकै देखाएर होइन, यसलाई चाहिँ अन्वेषणमा लगिदिनु पर्यो र वर्षौँ वर्षिनै ठुलो पैसा विदेशी गइरहेको छ, त्यो पैसालाई रोक्नका लागि चाहिँ एउटा माध्यम बन्न सक्छ र नेपालको चाहिँ एउटा आर्थिक समृद्धिको आधार बन्न सक्छ। हामी स्थानीयवासीको तर्फबाट आम नेपाली भएको हिसाबले नेपालीहरूको यो चाहनालाई पनि यो पुरा होस् भन्ने कुरा भन्न चाहन्छु।
जस्तै मलाई अलिकति जान्नु मन लागेको, तपाईँ जुन बसेको ठाउँ चाहिँ यताको ढलाइभन्दा अलिकति फरक छ है।
हजुर
जस्तै 43-44 सालतिर यहाँ मेसिनहरू ल्याएर खनियो, जस्तै 3400 मिटर भन्नुभयो नि, यो त धेरै मुनि हो।
हजुर।
3400 मिटर चाहिँ केले खनियो अनि खनिसकेपछि चाहिँ कति दिनसम्म चाहिँ यो समय लगाइयो यहाँ चाहिँ?
अनि यहाँ ठुलो टावर थियो, यो निकै टाढाबाट देखिने टावर थियो। त्यो टावरबाट चाहिँ तपाईँलाई माथिबाट चाहिँ त्यसको प्रेसरले चाहिँ त्यसलाई प्रेस गरिन्थ्यो, आवाज आउँथ्यो, डङ डङ आवाज आउँथ्यो, मिसिनहरूले पुरै मिसिनले होइन। त्यो बेला नै निकै त्यो अहिलेको धरारै लगभग बराबरको चाहिँ टावर थियो, मेसिन थियो।
मेसिन थियो है।
टावरबाट चाहिँ यो काम यहाँ हुने गर्थ्यो।
अब यो यति लामो समय भइसक्यो होइन सर, तपाईँहरूले चाहिँ स्थानीय स्तरबाट चाहिँ कतिसम्म कहाँसम्म पहल चाहिँ गर्नुभएको छ अहिलेसम्म?
होइन, हामीले स्थानीय उसमा चाहिँ हामीले केन्द्रीय सरकार यहाँका मा पुग्नुभएका यहाँका मान्यहरूसँगको ध्यान आकर्षण गर्ने काम गरेका छौँ।
हजुर
हामीले मन्त्रालयमा उद्योग मन्त्रालय मा रहनुभएका उद्योग मन्त्रालयका कर्मचारीहरूलाई हामीले ध्यान आकर्षण गर्ने काम गरेका छौँ। उद्योग मन्त्रीलाई हामीले ध्यान आकर्षण गर्ने काम गरेका छौँ। हामीले चाहिँ सार्क सम्मेलन चलिरहेको बेला, मैले ठ्याक्कै त्यो चाहिँ बिर्सेँ, सार्क सम्मेलन चलिरहेको बेला यसको अन्वेषण होस् भनेर विराटनगरमा हामीले हस्ताक्षर सङ्कलन गरेर सिडिओ कार्यालय मार्फत माथि चाहिँ केन्द्र सरकारलाई पठाउने कामसम्म पनि गरेका छौँ।
हजुर,
र यसको अन्वेषणको लागि हामीले चाहिँ हस्ताक्षर सङ्कलन गरी चाहिँ पठाउने कामदेखि लिएर हामीले विभिन्न खालका जस्तै चाहिँ यहाँ पेट्रोल खानी छ है, यो पेट्रोल खानी अन्वेषण होस् भनेर चाहिँ सन्देश दिन खालका लागि बसमा प्रचारहरू बाँड्ने कामदेखि लिएर होइन, माथि बोर्ड राखेर यहाँ छ है यहाँ होइन, बोर्ड राख्ने कामदेखि लिएर यहाँ तल चोकमा पनि बोर्ड राख्ने कामदेखि लिएर स्थानीय नगरपालिकाको स्थानीय सरकारलाई पनि यसको संरक्षणको लागि र यसको पहल कदमीको लागि हामीले यहाँको बजेट स्थानीय सरकारको बजेट के अरे किताबमा पनि पेट्रोल खानी छ भन्ने हिसाबले अब यसको स्थानीय सरकारले यसको त अन्वेषण गर्ने सम्भव छैन, तर स्थानीय सरकारको रेड बुकमा पनि पेट्रोल खानी छ भनेर हामीले दर्ज गर्ने कामसम्म गरेका छौँ।
त्योसम्म गर्नुभएको छ। अब जस्तो जति पनि प्रयासहरू गर्दै आउनुभयो तपाईँहरूले, त्यसको रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो त अहिलेसम्म?
होइन, एकपल्ट जब हामीले चाहिँ विराटनगरमा ज्ञापन पत्र बुझायौँ, ज्ञापन पत्र बुझाइसकेपछि तत्कालीन उद्योग मन्त्रीले यहाँ आएर चाहिँ चाइनिज टोली ल्याएर एउटा यहाँ चाहिँ अन्वेषण गर्नुभयो।
कति कति समय अगाडिको कुरा सर यो?
यो त्यति बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, 6 वर्ष अगाडि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर, 6 वर्ष, 6-7 वर्ष, 6-7 वर्ष अगाडि पनि चाइना टोली चाहिँ आयो।
आयो चाइनिज टोली आयो, चाइनिज टोली आएर यहाँको चाहिँ सम्भाव्यता चाहिँ अध्ययन हामी सुरु गर्छौँ भनेर चाहिँ उनीहरूले यहाँ ठुलो कार्यक्रमै भएको थियो एउटा होइन, ठुलो कार्यक्रमै भएको थियो।
हजुर
तर तत्पश्चात फेरि अहिले पुरा शिथिलता छ, यसमा सम्बन्धित सरकार पक्षको ध्यान पुग्न सकेको छैन होइन।
हजुर,
यसमा चाहिँ सम्बन्धित सरकार पक्षहरूले चाहिँ यसको अन्वेषणमा ध्यान दियोस् भनेर हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ।
यहाँ जस्तै त्यहाँ के तरल पदार्थ निकालियो, पर लगेर पुरियो भन्नुभयो नि, के निक्लेको थियो?
अनि यहाँ चाहिँ त्यो तपाईँलाई अब त्यो गर्दाखेरि केमिकलहरू हालेर चाहिँ यहाँ काम गरिन्थ्यो। त्यो केमिकल चाहिँ अत्याधिक विषालु केमिकलहरू थियो। त्यही केमिकललाई चाहिँ बाहिर निकासको रूपमा चाहिँ परतिर लगेर चाहिँ एउटा खाडी बनाइएको थियो। त्यो खाडीमा पाइपबाट लगेर फ्याँक्ने काम गरिन्थ्यो।
कति जति विदेशी मान्छे थिए कुनै बेला यहाँ?
अब त्यति बेला अब यो सबै काम गर्ने विदेशी नै थियो। पर अघि त्यो जुन तपाईँहरू प्रवेश गर्नुभयो त्यहाँ अफिस हो होइन, त्यहाँ चाहिँ निकै लगभग 15-20वटा जति चाहिँ अस्थायी घरहरू उनीहरूको त्यो मुभेबल घरहरू बोकेर लाने घरहरूको त्यहाँ थियो होइन।
हजुर,
ठुलै सङ्ख्यामा थियो। एकिन सङ्ख्या त अब हामी पनि अलिक सानै भएकोले गर्दा एकिन सङ्ख्या हामीले भन्न सकेन। यहाँको कसैले पनि त्यो सङ्ख्या भन्न सक्दैन होला जस्तो लाग्छ मलाई।
भनेको मतलब कुन
यो चाहिँ जस्तो ड्रिलिङ गर्दा निस्केको चिज त होइन नि सर यो?
ड्रिलिङ गर्दा निक्लेको चिज होइन यो।
हजुर,
यो ड्रिलिङको लागि राखिएको यो गोदाम थियो। यसलाई
यहाँबाट केमिकलहरू त्यहाँ लगेर युज हुन्थ्यो।
केमिकल त्यहाँ लगिन्थ्यो। जुन यो ठाउँ त्यो निक्लेको यो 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 काँसभरि भएको ठाउँ, यो ठाउँ चाहिँ पोखरी थियो।
हजुर, यो पोखरी चाहिँ के भयो सर, पुरियो पोखरी?
पोखरी तपाईँलाई त्यति बेला चाहिँ मान्छेहरू लगाएर यहाँ चाहिँ गाउँलेहरू लगाएर आम मान्छेहरू लगाएर बोकेर चाहिँ माटो बोकेर यो पुर्ने काम गरियो यसलाई।
हजुर हजुर, किन पोखरीले के असर गर्यो?
पोखरी यहाँ तपाईँलाई एकदम चाहिँ कडा केमिकल मिसिएको पानी थियो, विषादी पानीहरू थियो। त्यो छोएकै त्यसले चाहिँ पुरै हातहरू फेरि चाहिँ छाला बिग्रिने, हातहरू चाहिँ काट्ने, त्यो खालका त्यो खालको एकदम केमिकल, एकदम कडा केमिकलहरू भएको पानी थियो यहाँ।
हजुर,
त्यसलाई यहाँ पुर्ने काम गरियो। त्यहाँबाट चाहिँ ड्रिल हुन्थ्यो, त्यहाँबाट यहाँ पानी यहाँ ल्याएर चाहिँ गरिन्थ्यो।
यो यसको यो बोर्डर भनेको चाहिँ यही यो खम्बाहरू गाडिएको ठाउँ हो नि सर?
त्यही त्यो देख्नु, त्यो खम्बाहरू, त्यही खम्बाहरू बोर्डर भनेको चाहिँ
यो तल कहाँसम्म छ? निकै तल छ। यो तल देखिएको जङ्गलहरू पनि यही पेट्रोल खानीकै हो कि?
यो अलिक तलसम्म छ। होइन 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 होइन, अलिक तलसम्म छ, अलिक तलसम्म छ, त्यो तल होइन, त्यहाँबाट यस्तो यस्तो घुमेको छ यो।
भनेपछि अहिले चाहिँ लगभग यो गौचरण नै
अहिले चाहिँ गौचरण अवस्थामा छ।
कोही अवस्थामा पुग्यो होइन सर?
तपाईँहरू जस्तो मिडियाकर्मीहरूको समाचारले नै हुनसक्छ। यहाँको यो घेराबारा एकपल्ट सबै नष्ट भएको थियो।
हजुर।
त्यो घेराबारा अहिले चाहिँ माथि केन्द्र सरकारले नै भूगर्भ विभागबाटै चाहिँ केही बजेटहरू छुट्याएर यसको घेराबारा चाहिँ हुन थालेको छ र अहिले केही घेराबाराहरू भइरहेको छ यसको। अहिले पनि हाल पनि केही बजेटहरू छुट्टिएको भन्ने सुनिएको छ। यो अवस्था छ।
कतिको आशावादी हुनुहुन्छ सर यो इन फ्युचर होइन यो अन्वेषण फेरि होला अर्थात् एउटा टुङ्गोमा पुग्ला भन्नेमा चाहिँ तपाईँहरू कतिको आशावादी हुनुहुन्छ?
होइन, हामी त अब धेरैपल्ट यसको पछि लागिसक्यौँ, धेरै भनिसक्यौँ, अब निराश त कसरी हुने, गर्दै हुन्थ्यो भन्ने नै छ होइन।
हजुर हजुर,
तर यो परिस्थिति हेर्दाखेरि नहोला कि भन्ने खालको चाहिँ देखिन्छ,
त्यो चाहिँ तपाईँहरूले महसुस गरिराख्नु भएको छ लामो समयदेखि है?
महसुस गरिरहेका छौँ। हजुर हजुर।
नमस्ते, मेरो नाम चाहिँ कपिल मुनि रिजाल हो। म बस्न चाहिँ 45 सालदेखि बसेको यहाँ। अनि अब त्यो जुन ड्रिलिङ गरेर त्यहाँ छाडो होइन, त्यही हेर्दै गर्ने मात्रै, अर्थ त अब के हो र त्यो।
हजुर हजुर हजुर।
अनि
अहिले पनि रेखदेख गरिराख्नु भएको हो।
र गरिरहेको छौँ।
त्यो केसम्म भयो, केसम्म चाहिँ भएको भन्ने बुझ्नु भएको छ त्यहाँ तपाईँले? कतिसम्म काम भएको, के भएर रोकियो भन्ने कुरा त अलिकति केही थाहा होला नि त तपाईँलाई पुरानो मान्छे।
होइन, त्यो रोकियो भन्ने त थाहा भएन होइन।
हजुर
यहाँ अलिअलि घाने बुढो चाहिँ त्यहाँ छैन अरे, प्राप्त मात्रामा कमी भएर छोडेको अरे हल्ला है, त्यो आधिकारिक चाहिँ होइन, त्यस्तो खालको चाहिँ जानकारी पाइयो, अर्थ त भएन त।
हजुर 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 हजुर।
तपाईँ 45 सालदेखि हुनुहुन्छ।
45 सालले
जस्तै यो तपाईँ बसेको पछाडिपट्टि चाहिँ यो सुरक्षाकर्मी चौकीदार बस्न बनाइएको।
चौकीदार हो। यहाँनिर तयारी घरहरू आइरहेको थियो काठमाडौँबाट, होटेल थियो साङ्ग्रिला।
ए,
अनि त्यहाँदेखि त्यहाँभित्र काम गर्ने, यहाँदेखि यता त बन्द थियो, यहाँ गार्ड थिए, ड्युटी थियो त।
साङ्ग्रिला होटलै यहाँ थियो। कति मान्छे जति थिए बुवा 45 सालतिर यहाँ?
मान्छे त अब एकेम त थिए प्रशस्ति, त्यत्रो त गनिएन।
भन्नुभयो त 100-200 नै थियो।
होटेलै भयो, 100-200 थिए होला नि जम्मा, गाडी थियो दुई चारवटा,
जस्तै नि बुवा कति कति समयसम्म चाहिँ खुरुखुरु काम चल्यो यहाँ?
6 महिना।
6 महिना चल्यो, त्यस पछाडि चाहिँ त्यो आएको टोली चाहिँ के फर्केर गयो?
तिनीहरू फर्केर गयो, यहाँ सकियो उनीहरूको, अनि फर्केर गयो।
फेरि हामी पछि आउँछौँ भन्ने तरिकाले गए कि त्यस्तो चाहिँ भएन है?
के भएन, त्यस्तो भएन। अब त्यो सरकारी कहाँ के भयो, हामीहरू बाहिरका मान्छेले के थाहा हुन्छ।
जस्तै उनीहरू आउनु अगाडि चाहिँ यो ठाउँ चाहिँ व्यक्तिको जग्गा थियो,
यो व्यक्तिको हाम्रै थियो भनौँ न,
त्यस पछाडि बिक्री भयो।
बिक्री होइन, अधिकरण गरौँ भने उसले किन्नु,
ए, सरकारले त्यो अतिक्रमण के भन्छ त्यो मुआवजा दिएर।
सट्टा मौजा दियो, मौजा दिएरै बसेको।
सरकारले उहाँलाई दियो
तपाईँ यहाँ करिब 30 वर्षदेखि पेट्रोल खानीको, तपाईँलाई के लाग्छ यो पेट्रोल यहाँ भए निस्किदिए अझ राम्रो? तपाईँ त
होइन, निस्के त हुन्थ्यो नि, अब निस्केन भने त ऊ दैलेखमा ग्यास खाने निस्क्यो होइन, यहाँ पनि आएर डिलिङ गरेर निकाले त हुन्थ्यो भन्ने त हो नि।
हजुर।
त्यो चाहना हो।
कतिजनाले चाहिँ अहिले नेपाल सरकारको यहाँ उयो तलब खानुहुन्छ यहाँ?
यहाँ दुईजना, परशुराम गौतम भन्ने
तपाईँ अनि अर्को को हुनुहुन्छ? ए, उहाँले चाहिँ के गर्नुहुन्छ?
होइन, केही गर्दैन, यहाँ ड्युटी गर्थे, तर यहाँ अहिले आज छैन, उनको नातिको बिहे छ, बिहेकोमा गएछ।
ए अनि तपाईँहरूले चाहिँ अहिले चाहिँ के के गर्नुपर्छ बुवा यहाँ?
यहाँ यता रेखदेख घुमघाम,
यसो घुमघाम रेखदेख ताराबेरा हेर्ने
ताराबेरा हेर्ने के त्यस्तै हो।
त्यस्तै छ। अनि तलब चाहिँ कहाँ बुझ्नुहुन्छ त तपाईँहरूले? यहीँ आउँछ
हामीहरूलाई ब्याङ्कमा आइहाल्छ
ब्याङ्कमा आउँछ।
ब्याङ्कमा आउँछ।
नि।
भन्न मिल्छ बुवा कति खाँदै हुनुहुन्छ?
ए भन्न त किन नमिल्नु, दुईजना, एउटा को सिट हो, दुईजना त्यही 13-14 हजार दिन्छ महिना।
दुईजना हुनुहुन्छ महिनाको।
13-14 हजार। कति वर्ष पुग्नुभयो तपाईँ?
म त 80लाई 2-3 वर्ष छ बाँकी।
80लाई 2-3 वर्ष।
आइदियो।
यो छिटो खनेर यहाँ छ भने त निस्किदियो भने त तपाईँ पनि खुसी
खुसी त निस्कियो भने
होइन? किनभने 45 वर्षदेखि 30-35 वर्ष त तपाईँले रुँगेर बस्नुभएको छ।
रुँगेरै बसेको छौँ हामीहरू।
अब तपाईँले 35 वर्ष रुँगेको कुरा चाहिँ तेल यो देशमै छ भने त कति राम्रो कुरा
हो नि, हाम्रो पाला निस्के त राम्रो हुन्थ्यो।
होइन? हामी आएर यहाँ हेर्दा यो गाउँको माथि चोकमा ठाउँ पेट्रोल खानी भनेर साना केटाकेटीदेखि सबैले भन्नुहुन्छ
नामै पेट्रोल खानी छ त यहाँ, नामै पेट्रोल खानी,
होइन, तर पेट्रोल छैन
पेट्रोल छैन,
यहाँ।
छ कि छैन निकाल्दै सकिएन।
निकाल्नै सकेन। अब छ छैन त उसैले जानु।
ल बुवा।
ल।